नमस्कार। आज हामी फर्डिनान्ड डी ससुरको नेचर अफ the linguistic साइनको बारेमा कुरा गर्न गइरहेका छौँ। Short introductions about Ferdinand de Saussure, structure of the sign, synchronic and diachronic study, significations, langue and parole, syntagmatic and paradigmatic pole, conclusion, यी कुराहरूलाई हामी आजको भिडियोमा समावेश गर्ने कोसिस गरेका छौँ। Ferdinand de Saussure, he is an structuralist, founder of structural linguistics. He was born in 1857 and died 1913, Geneva, Switzerland. Ferdinand de Saussure language is a system of sign that should be studied in its present structure rather than its historical development भन्ने कुरा गर्छन्। उनले ल्याङ्ग्वेजको प्रेजेन्ट स्ट्रक्चरको आधारमा ल्याङ्ग्वेजलाई स्टडी गर्नुपर्छ, न कि हिस्टोरिकल डेभलपमेन्टको आधारमा नगरेर प्रेजेन्ट स्ट्रक्चर्सको आधारमा ल्याङ्ग्वेजको स्टडी गर्नुपर्छ भन्ने कुरामा फोकस गर्छन्। Ferdinand de Saussure talks about the synchronic language and diachronic language. Ferdinand de Saussure challenged the diachronic language and focus on synchronic language. Synchronic language भनेको चाहिँ कन्टेक्चुअल स्टडी अफ ल्याङ्ग्वेज। यसले चाहिँ ल्याङ्ग्वेजको स्ट्रक्चर र फङ्सनको स्टडी गर्छ भने डायक्रोनिक ल्याङ्ग्वेज चाहिँ हिस्टोरिकल रिडिङ अफ ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज कसरी डेभलप हुँदै आयो भन्ने कुरा गर्छ। यो चाहिँ हिस्टोरिकल टाइम पिरियडको आधारमा टाइम पिरियडको इभ्यालुएसन सँगसँगै यसको ल्याङ्ग्वेजको स्टडी गर्छ भने यो सिङ्क्रोनिक ल्याङ्ग्वेजले चाहिँ present systems, contextual study of language र त्यसको स्ट्रक्चर र फङ्सनको कुरा गर्छ। सिङ्क्रोनिक ल्याङ्ग्वेजले मिनिङको कुरा गर्छ भने डायक्रोनिक ल्याङ्ग्वेजले चाहिँ त्यसको ल्याङ्ग्वेजको डेभलपमेन्टको कुरा गर्छ। त्यसैले यो मिनिङको स्ट्रक्चर, फर्म र मिनिङको कुरा गर्ने भएकोले सिङ्क्रोनिक ल्याङ्ग्वेजलाई चाहिँ के भन्यो, मोडर्न लिङ्ग्विस्टिक पनि भन्यो। Structure of the sign. A linguistic sign has two parts, signifier and signified. Sign equals signifier and signified. Signifier is sound and signified is concept. Signifier र सिग्निफाइडको कम्बिनेसनको आधारमा चाहिँ वर्ड बन्छ। जस्तै वर्ड ट्री हामीले प्रड्युस गर्छौँ साउन्ड, त्यो साउन्ड चाहिँ सिग्निफायर हो र साउन्ड प्रड्युस गरिसकेपछि हाम्रो मेन्टल इमेज एउटा बन्छ, कन्सेप्ट बन्छ, त्यो चाहिँ सिग्निफाइड हो। यो दुईटाको आधारमा चाहिँ वर्ड एउटा फर्मेसन हुन्छ भन्ने कुरा गर्छन् ससुरले। साउन्ड र अब्जेक्ट मिलेर के हुन्छ, वर्ड बन्छ। यो वर्ड र यसको मिनिङसँग चाहिँ कुनै पनि नेचुरल कनेक्सन हुँदैन, यसको रिलेसनसिप चाहिँ आर्बिटरी हुन्छ भन्ने कुरा गर्छन् ससुरले। मिनिङ एक्जिस्ट गर्छ डिफ्रेन्सको आधारमा भन्छ। त्यस बाइनरी अपोजिसनले गर्दा नै के हुन्छ, मिनिङ आउँछ भन्छन्। त्यो बाइनरी अपोजिसनले चाहिँ के गर्छ त, गिभ फिक्स मिनिङ भन्छ। जस्तै रात थिएन भने दिनको भ्यालु हुँदैन थियो, मिनिङ आउँदैन थियो। यदि ऱ्याट थिएन भने क्याटको भ्यालु हुँदैन थियो। उनले के भन्छन् भने वर्ड र अब्जेक्टको रिलेसनसिप चाहिँ जहिले पनि आर्बिटरी हुन्छ भन्ने कुरा गर्छ। जस्तै एउटा पेन, त्यो एउटा पेन वर्डले के सिम्बोलाइज गर्छ भन्दा that pain word symbolize वा रिप्रेजेन्ट the object pain. त्यसैले every word is a symbol because that word stand for something else. अनि ससुरले अर्को के पनि भनेर भन्छन् भन्दा binary opposition gives fix meaning भनेर भन्छन्। Fix meaning derive through binary opposition भनेर भन्छन् उनले। जस्तै rat is rat because there is a cat, cat is cat because there is a rat. यदि ऱ्याट थिएन भने क्याटको के हुन्छ, मिनिङ आउँदैन थियो। के हुन्छ त, बाइनरी अपोजिसनको कारणले नै फिक्स मिनिङ आउँछ भन्ने कुरा गर्छन्। यही बाइनरी अपोजिसनको कारणले नै के गर्छ त, साइनको सिग्निफिकेसन हुन्छ भन्ने कुरा गर्छन्। सिग्निफिकेसन भनेको एउटा प्रोसेस हो, होइन? त्यो जुन सिग्निफायर र सिग्निफाइडको कम्बिनेसन रिलेसनको आधारमा चाहिँ त्यसले मिनिङ दिन्छ। त्यो मिनिङ चाहिँ कसरी आउँछ भनेर भन्दा बाइनरी अपोजिसनको कारणले आउँछ। जब बाइनरी अपोजिसनले चाहिँ गिभ मिनिङ, फिक्स मिनिङ भन्छन् अझै ससुरले त, binary opposition give the fix meaning.
त्यही बाइनरी अपोजिसनको कारणले गर्दा नै यो के हुन्छ, साइनको सिग्निफिकेसन हुन्छ भन्ने कुरा गर्छन्। वर्डको मिनिङ चाहिँ आफै एक्लै आउँदैन, जुन सिग्निफायर र सिग्निफाइडको रिलेसन र कनेक्सनको बिचबाट नै आउँछ। यदि यो संसारमा केही कुराको मिनिङ आउँछ भने त्यो बाइनरी अपोजिसनले नै आउँछ। Relationship between the signifier and signified, sign and object, word and थिङ्सको सम्बन्ध जहिले पनि आर्टिफिसियल हुन्छ, आर्बिटरी हुन्छ। त्यसैले जस्तै अहिले हामीले मोबाइल फोन भन्ने अब्जेक्टलाई, मोबाइल फोनलाई मोबाइल फोन नाम नदिएर रेडियो नाम दिएको भए अहिले हामी के गर्थ्यौँ त? रेडियो भनेर त्यसलाई बुझ्थ्यौँ। त्यो ह्युमेनले दिएको एउटा मोबाइल फोन भनेर दिएको नाम हो। त्यो नामको सट्टामा हामीले अर्को केही नाम पनि दिन सक्थ्यौँ। त्यसैले गर्दा यो के छ त? आर्बिटरी छ, आर्टिफिसियल छ भन्ने कुरा उनले गर्छन्। ल्याङ्ग्वेजको चाहिँ दुईटा एस्पेक्ट छ। यसमा उनले साइन र ल्याङ्ग्वेजको रिलेसन कस्तो हुन्छ भन्ने कुरा गर्छन्। ल्याङ भनेको अन्डरलाइन स्ट्रक्चर हो, यो बेसिक स्ट्रक्चर हो। एसबिओ जुन स्ट्रक्चरमा हामीले अङ्ग्रेजी जति पनि सेन्टेन्सहरू लेख्छौँ, त्यो एउटा प्याटर्न छ, त्यो रुल छ, ग्रामर रुल। त्यसलाई चाहिँ के भन्यो? ल्याङ भन्यो। यो सिस्टमेटिक हुन्छ, होइन? भने पारल भनेको एक्चुअल स्पिकिङ, हाम्रो बोलीको लवज अनुसारले चाहिँ यो के हुन्छ, फरक हुन्छ। यो चाहिँ स्पिचमा आउँछ भने ल्याङ चाहिँ रिटेनमा आउँछ, यो पारल चाहिँ स्पिचमा आउँछ। यो इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ, होइन? युजेसको आधारमा यसको डेभलप हुन्छ। एक्चुअल स्पिकिङलाई चाहिँ के भन्यो? पारल। Sentence is parole, but it can be different. भात राम खान्छ भनेर लेख्दाखेरि जुन एसभिओ प्याटर्नलाई के गर्यो, त्यसले फलो गरेको छैन, तर बोल्न त सक्यो। त्यसैले गर्दा यस्तो चाहिँ के भयो त? पारोल भयो। जुन एउटा रुल बेसमा सिस्टमेटिक अन्डरलाइन स्ट्रक्चरमा बसेर लेखिएको सेन्टेन्स हुन्छ, त्यो चाहिँ के भयो? ल्याङ भयो। अब उनले अर्को कुरा गर्छन् यहाँ, सिन्ट्याग्मेटिक एन्ड प्याराड्याग्मेटिक पोल। ल्याङ्ग्वेजको दुईवटा पोल हुन्छ, त्यो सिन्ट्याग्मेटिक पोल र प्याराड्याग्मेटिक पोल। एसबिओ स्ट्रक्चरको कम्बिनेसनको आधारमा चाहिँ जति पनि वर्डहरू, सेन्टेन्सहरू फर्मेसन गरिन्छ, त्यो चाहिँ के हुन्छ त? एसबिओ स्ट्रक्चरमा हुन्छ। त्यसलाई सिन्ट्याग्मेटिक पोल भन्यो। होरिजेन्टल पोलमा हुन्छ। अनि यसमा वर्ड चाहिँ रिप्लेस गर्न सकियो, तर चाहिँ के हुन्छ, एसबिओ प्याटर्नलाई चाहिँ के गरेको हुनु पर्यो? फलो गरेको हुनु पर्यो। सब्जेक्ट अनुसारको भर्ब, त्यही अनुसारले अब्जेक्ट, सबै कुरालाई चाहिँ फलो गरेको हुन्छ सिन्ट्याग्मेटिक पोलमा चाहिँ हो। इङ्ग्लिस सिन्ट्याक्स पनि हो र यसैको आधारमा चाहिँ जति पनि सेन्टेन्सहरू बनाइन्छ, इङ्ग्लिस सेन्टेन्सहरू, त्यो सबै यही सिन्ट्याग्मेटिक यो कम्बिनेसनको आधारमा चाहिँ बनाइन्छ। अब यता प्याराड्याग्मेटिक पोलमा चाहिँ के हुन्छ? यो भर्टिकल पोल हुन्छ। यसमा चाहिँ वर्डहरूलाई सब्सटिच्युट गर्न सकिन्छ। Word can be replace each other। जस्तै सब्जेक्ट टु सब्जेक्ट चाहिँ चेन्ज गर्न सकियो, अब्जेक्ट टु अब्जेक्ट। रामको ठाउँमा सीता गोपाल लेख्न सकियो, होइन? राइसको ठाउँमा भेजिटेबल मिट्स लेख्न सकियो, इटको ठाउँमा अब अर्को कुरा राख्न सकियो। यसरी जुन भर्टिकल लाइनमा चाहिँ के भयो त? वर्ड वर्डको रिलेसनसिप, सब्जेक्ट टु सब्जेक्टको रिलेसन र अब्जेक्ट टु अब्जेक्टको रिलेसन हुन्छ भने यो सिन्ट्याग्मेटिक पोलमा चाहिँ के भयो त? सब्जेक्ट, भर्ब र अब्जेक्टको एउटा रिलेसन हुन्छ भन्ने कुरा गर्छन्। हामीले ल्याङ्ग्वेज फर्मेसन गर्दाखेरि यसरी गरिन्छ भन्ने कुरा गर्छन् ससुरले। हामी अन्त्यमा आइपुग्दाखेरि, कन्क्लुजनमा आइपुग्दा हामीले बिर्सिनै नहुने कुराहरू, language is a system of sign। Signifier र सिग्निफाइडको कम्बिनेसनको आधारमा त साइनको मिनिङ आउँछ र binary opposition lead to the signification भनेर उनले भन्छन्। Language can be studied in synchronic र डाइक्रोनिक। सिङ्क्रोनिक ल्याङ्ग्वेज भनेको कन्टेक्चुअल स्टडी अफ ल्याङ्ग्वेज हो भने त्यो जुन इङ्ग्लिस, प्रेजेन्ट इङ्ग्लिस एसबिओ स्ट्रक्चरमा जुन हामीले पढ्छौँ, मोडर्न इङ्ग्लिस, इङ्ग्लिस सिन्ट्याक्स, त्यसलाई चाहिँ के भन्यो? सिङ्क्रोनिक ल्याङ्ग्वेज भन्यो। डाइक्रोनिक ल्याङ्ग्वेज भनेको हिस्टोरिकल रिडिङ अफ ल्याङ्ग्वेज हो, जसमा चाहिँ ल्याङ्ग्वेज कसरी डेभलप हुँदै आयो भन्ने कुरालाई फोकस गरेको हुन्छ र सिङ्क्रोनिक ल्याङ्ग्वेजले चाहिँ स्ट्रक्चर, फङ्सनको कुरा गर्छ र यसपछिको मिनिङको कुरा पनि गर्छ।
कसरी मिनिङ पनि आउँछ भन्ने कुरा गर्छ सिङ्क्रोनिक ल्याङ्ग्वेजले। यसको रिलेसन कस्तो हुन्छ त भनेर भन्दा सिन्ट्याग्मेटिक जुन कम्बिनेसन एसभिओको कम्बिनेसनको आधारमा चाहिँ जति पनि हामीले इङ्ग्लिस सेन्टेन्सहरू बनाउँछौँ, त्यो चाहिँ एउटा होरिजेन्टल पोलको आधारमा चाहिँ बनेको हुन्छ भन्ने कुरा गर्छन्। प्याराडाइग्मेटिकमा चाहिँ चोइस हुन्छ, सब्जेक्ट टु सब्जेक्ट रिलेसन र अब्जेक्ट टु अब्जेक्ट रिलेसनको रिलेसनसिप हुन्छ प्याराडाइग्मेटिक पोलमा चाहिँ। यसको स्ट्रक्चर कस्तो हुन्छ त भनेर भन्दा रिटेन ल्याङ्ग्वेजमा चाहिँ ल्याङ हुन्छ, जस्तै सिस्टम हुन्छ, रुल्स हुन्छ, combination of the SVO pattern होइन फलो गरेको हुन्छ। जस्तै प्यारलमा चाहिँ यो चाहिँ स्पिकिङ ल्याङ्ग्वेज हो, इन्डिभिजुअल को आधारमा यो फरक पनि हुनसक्छ। हरेक व्यक्ति पछि ठाउँ कल्चर अनुसारले चाहिँ के हुनसक्छ, प्यारल चाहिँ फरक हुनसक्छ भन्ने कुरा गर्छन्।
उनले के भने नेचुरलाइजेसन भने जुन चाहिँ हाम्रो कल्चर बनिसकेको छ, मान्छेले बनाएको एउटा सिस्टम हो एसभिओ प्याटर्न, जुन हामीलाई अहिले नेचुरल लाग्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ, केही हेल्पफुल भएको छ भने लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्ट अमूल्य छ। Thank you for watching.